भिनाजु के गर्नुभयो?
फ्रिज सफा गरेको।
अब तिहार लाग्यो नि त होइन, अनि
आइस जानु।
कफी सेलाइसक्यो, आउनु भिनाजु। हामी चाहिँ मर्निङ वाक जानु लागेको। अँध्यारै छ है, यत्रो हिँडेर आउँदा पनि। आम्मामा, साइकल हेर्नु यहाँ। तर हिँडेपछि चाहिँ जाडोको फिलै भएन है, हात त चटपटे छ, उयो हात त रातो भयो नि हेर्नु।
अनुहार लगाएर
ब्रह्म मुहुर्तमा हिँड्नु पऱ्यो भोलि चाहिँ, ब्रह्म मुहुर्त
7 बजे नै हिँड्नु हुन्छ है।
7 बजे। अँध्यारै हुने रहेछ 7 बजीसम्म है।
हिँड्न त के भयो र?
त्यो ब्याट खेल्नलाई चाहिँ है, ब्याडमिन्टन खेल्न चाहिँ अब उज्यालो हुनु पऱ्यो यतिकोमा। के भेट्नु भएको थियो?
यो कटुस अब
क्राउन लगाएर जानुपर्छ। बल्ल घाम झुल्कियो हेर्नु त। त्यो रातो जाडो भएको छैन अहिले त हिँड्दा हिँड्दा गाइज।
छैन।
ऊ त्यो कर्नरमा पुग्न पर्दैन है, हामी त्यहाँ पुग्न पर्दैन है, जाने त यहाँबाटै छ, तर उतै बाटो जाऊँ न।
हजुर
ए रातो के रहेछ, तिनीहरू आफ्नै पाराले हिँड्दैछ
कहाँ हुन्छ हुँदैन
हो र। ए त्यो अब त धेरै समय भएछ, खायो त।
अमिलो हुन्छ चाख।
कस्तो
अमिलो छ ल।
यहाँनिर मान्छेहरू बस्दै बस्दैन होला है। घर नम्बर पनि त्यो सानो सानो है।
यता यो चाहिँ बाँकी बाँकी गार्डनतिर
के लाग्ने?
उखुहरू लगाइदिनु
कहाँनिर
यतापट्टि साइडमा। मैले अस्ति नै मलाई
अझ नि है,
सेम त हुन्छ।
त्यो त छुट्टै बनाउने हो नि त दिदी, के गरेर फुल लिने हो नि त। सेम पनि है।
अनि
आमा हेर्दा
ललित
फुटुस फुटुस भएर बसेको। यो त गरिब महिना फुल्ने होइन र?
गरिब महिना होइन, गरिब महिना लाग्नु लाग्यो लाउनु।
बल्ल सूर्यको किरण फेसमा पऱ्यो।
त्यहाँ गयो हामीसँग काम गर्ने एउटा केटा कि त्यहाँ काम गर्ने साथीमा ट्रायल दिनु गएछ
आम्मामा हेर त दिदी, हेर त के कस्तो राम्रो।
कफेर
आम्मामा कस्तो रातो है।